गर्नु पाउनेछ। यसरी उठाएको रकम भनेको पछि काहीँ चाहिँ मर्मत सम्भार गर्नु पऱ्यो भने त्यो पनि काम लाग्ने। अब यसको कार्यालय कहाँ छ भन्दा पनि अहिले भर्खरै मात्रै कार्यालय पनि उद्घाटन भइसकेको छ। अब यसलाई अरू निरन्तरता, जस्तो अघि हाम्रो इन्जिनियर साहबले पनि भन्नुभयो, अब हामीले ठुलो लगानी गर्ने भनेर लगानी गरिसक्यौँ। अब तपाईँले यस्तै नयाँ नयाँ के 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 योजना ल्याउँदाखेरि मात्रै यसमा घुसाउन सकिन्छ। अब यो योजना भनेको नभए तपाईँले यो कार्यालय नराखिकन त्यति गर्ने भने त्यति कोल्याप्स पनि हुन सक्छ। त्यसो हुनाले अब यो कार्यालय स्थापना गरिसकेपछि यसको मासिक चाहिँ न्यूनतम दरदेखि उठाएर यसलाई निरन्तरता दिँदै जानुभयो भने अरू अरू नयाँ योजना पनि हाल्न सक्ने अवस्था हुँदो रहेछ भनेर अहिलेसम्म बुझ्नमा आयो। त्यसो भएको हुनाले अब जसरी अहिले हजुरले यो दिलचित्त लाएर यो बर्खामासको दिनमा पनि असारका चाहिँ यो 15-16 गतेसम्ममा पनि यस्तो चाहिँ सबैको सहभागिता देखाएर चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ। अब आउँदा दिनहरूमा पनि तपाईँ सबैले यसरी नै एकजुट भएर यसरी नै सम्पूर्णले दिलो मन दिएर चाहिँ कार्यक्रम गर्नुभयो भने यो अझै सफल पारेर अझै यसको चाहिँ यसबाट धेरै प्रतिफल लिन सकिनेछ। वास्तवमा हाम्रो जीवनमा सबभन्दा हामी नेपालका त सब कृषि प्रधान देशकै हामी हौँ र हामी कृषि नगरिकन बाँच्न पनि सक्दैनौँ। तर त्यसै भएको हुनाले यो सिँचाइ योजना आएको छ, अब यो सफल भइसकेको छ। अझै यसलाई सफल पारेर अरू अरू पनि यो स्थापना कालदेखि लिएर अब यसले निरन्तरता दिँदै अरू पनि नयाँ नयाँ योजना थप्न सकोस् भन्ने शुभकामना दिँदै यो विषयले प्रष्ट पारिसक्नुभयो। र त्यसपछि यही तालिम गर्दै जाँदाखेरि अब कार्यालय पनि स्थापना गर्नुपर्दछ, यसको कोष पनि राख्नु पर्दछ। यसमा कोष भइमै राख्यो भने पछि मर्मत सम्भार गर्न पनि
बिरालोको सहित आउने होइन।
यस खालातुम नयाँ प्रविधिमा आधारित सिँचाइ योजना भुचु 8 दुर्सिकाको हाम्रो चाहिँ जुन अहिले हाम्रो विषयजीले भने जस्तो हाम्रो कार्यालय उद्घाटन भएको छ। कार्यालयमा लेखिएको छ, खालातिम फोहोरा सिँचाइ योजनाको कार्यालय भुचु नगरपालिका 8 पोखरे, स्थापना 2076 साल आसार 14।
यहाँहरूको निर्णय पनि त्यही अनुरूप भएको छ र यहाँहरूलाई कार्यालय सञ्चालनको लागि भइरहेको छ र कार्यालय स्थापना सँगसँगैको कुराहरूलाई मैले अघिदेखि पनि जोडिरहेको थिएँ। 200-300 रुपियाँ चाहिँ कोषाध्यक्षले सङ्कलन गर्ने, सदस्यता कार्ड वितरण गर्नु पर्यो अनि हरेक वर्ष त्यो कार्डलाई नवीकरण गर्नु पर्यो अनि लेखासँग सम्बन्धित हुन्छ ती कसै सरेर आउन सक्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँ अर्को घरधुरी पनि त विस्तार हुन सक्छ, तपाईँको छोराछोरी छुट्टिएला होइन? हो, कार्ड बनाए बापत यदि तपाईँ यो मैले अलिक तपाईँहरूले साउनदेखि सुरु हुन्छ। मैले भनेको छु यहाँहरूले यो कति उठाउने भन्ने निर्णय मासिक र यो छुटाउनु भएपछि यो पनि त्यहीसँग जोडिन्छ। भोलि पनि हुन्छ। यसको सदस्यता कार्ड बनाउनु पर्यो। हिजो अन्य शुल्क भनेको के त? सदस्यता कार्ड बनाउनु पर्यो। हिजो थोरै हुन सक्छ, 5 रोपनी त्योसँग छुन्छ। यो चाहिँ यो भनेको चाहिँ वार्षिक रूपमा हो, 500 मात्रै पनि जम्मा हुन सक्छ वर्षमा, 1000 मात्रै पनि जम्मा हुन सक्छ। यहाँहरू 25 घर।